दृश्य हो बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 9 स्थित होगेचौरको, जहाँ मङ्गलबार राति एउटा छाउगोठमा आगलागी हुँदा एक महिला र दुई बालकको मृत्यु भयो। आगलागी आफैमा भवितव्यको घटना भए पनि यो घटनासँग फेरि एकपटक जोडिएर आएको छ छाउगोठ। सरकारले 2064मा छाउपडी उन्मूलनका लागि छाउपडी प्रथा उन्मूलन निर्देशिका नै जारी गर्यो, तर केही समयसम्म सरकार र गैर सरकारी संस्थाले नारा बनाएको यो विषयलाई होगेचौरको आगलागीले फेरि एकपटक चर्चामा ल्याइदिएको छ।
बुझाइ के थियो भन्दाखेरि जति पनि अहिले नेपाल सरकारले लिएका रणनीतिगत कदमहरू थिए त्यसको माध्यमबाट केही फरक भएको होला भन्ने हामीले बुझेका।
महिनावारी महिलाको प्राकृतिक गुण हो। सामान्यतया बालिकाहरू 12-13 वर्षको उमेरमा पुग्दा उनीहरूमा महिनावारी सुरु हुन्छ भने 45 वर्षको हाराहारीसम्म यो हुने गरेको छ। तर महिनावारी र त्यस अवधिमा अपनाउनु पर्ने अनुशासनलाई समाजले बुझ्न नसक्दा यसलाई अभिशापको रूपमा परिभाषित गरिँदै आएको छ। महिनावारी प्रतिको दृष्टिकोणमा अझै परिवर्तन आउन सकेको छैन। राजधानीका शिक्षित भनिएका परिवारमा पनि महिनावारी भएकी महिलालाई अलग्गै राख्ने प्रचलन रहेको छ। सुदूरपश्चिमको जिल्लामा त यसको अवस्था झनै विकराल छ। ती स्थानमा महिनावारी भएका महिलालाई घरभन्दा टाढा रहेको छाउगोठमा बस्नुपर्ने बाध्यता छ।
उहाँलाई चाहिँ बुझाउन नसक्नु पनि एउटा कुरा हो जस्तो लाग्छ मलाई अहिलेसम्म नहट्नको कारण, होइन। र यो स्वयं व्यक्तिले चाहिँ त्यो बुझाइ कि बुझाउँदा बुझाउँदै पनि उहाँले कतिपय बुझेको छन्, तर परिवर्तन गर्न नसक्ने कारणले पनि चाहिँ यो हट्न नसकेको जस्तो लाग्छ।
घरबाट टाढा बिरानमा बनाइएका यस्ता छाउगोठहरूमा पटक पटक दुर्घटनाहरू हुने गरेको छ। गत वर्ष पनि छाउगोठमा सर्पले ठोकेर एक बालिकाको ज्यान गएको थियो। छाउगोठ पनि महिला विरुद्धको हिंसा भएको भन्दै अधिकार कर्मीहरूले यस विरुद्ध कठोर कानुन नै ल्याउनु पर्ने माग समेत गरेका छन्।
सम्बन्धित जिल्लामा खटिनुभएका नेपाल प्रहरीका जो पनि कर्मचारीहरू हुनुहुन्छ अथवा नेपाल प्रहरी जो पनि हुनुहुन्छ, यो देखेर तपाईहरुले मुद्दा प्रक्रियाहरू अगाडि बढाउनु भएन भने हामी पनि तपाईहरुको डिटेल राखेर तपाईहरुलाई चाहिँ कारवाही गर्छौँ।
होगेचौरको आगलागीमा 3 जनाको ज्यान गयो। आगलागी जहाँ पनि हुन सक्छ, तर यससँगै जोडिएर आएको छाउगोठले एकपटक समाजलाई महिनावारी बारेको धारणामा परिवर्तन ल्याउन जरुरी रहेको तथ्यलाई उजागर गरेको छ।